कसैले बुथ कब्जा गर्छु भन्छ भने त्यो कल्पना नगरे हुन्छ। बुथ कब्जा गर्ने कसैले छुट पाउनेवाला छैन। नेकपा एमाले चुनाव शान्तिपूर्ण ढंगले गर्न चाहन्छ, स्वतन्त्र निष्पक्ष धाँधली रहित वातावरणमा मतदाताले स्वतन्त्र ढंगले मत खसाउन पाउनु पर्दछ, मतदान केन्द्रमा पुग्न पाउनु पर्दछ, स्वतन्त्र ढंगले भोट खसाउन पाउनु पर्दछ, कुनै प्रकारको व्यवधान हुनु हुँदैन। त्यस कुरामा नेकपा एमाले सदैव अडिग रहँदै आएको छ, अहिले पनि अडिग छ, फेरि पनि अडिग रहनेछ। कसैले बुथ कब्जा गर्छु भन्छ भने त्यो कल्पना नगरे हुन्छ। बुथ कब्जा गर्ने कसैले छुट पाउनेवाला छैन, कसैले बुथ कब्जा गर्न सक्नेवाला पनि छैन। अर्को कुरा, खास गरी भोलिन्टियर फोर्सको काम भनेको शान्ति सुव्यवस्था कायम राख्नु। यो खालि पानी बाँड्ने मात्रै भोलिन्टियर फोर्स होइन, यो शान्ति सुव्यवस्था कायम गर्न एउटा भरपर्दो जनशक्तिको रूपमा, यो जनताको शक्ति हो, जनताको सङ्गठित शक्ति हो, त्यस रूपमा यो काम गर्नेछ। यो चेन अफ कमान्ड अन्तर्गत चल्दछ। यो अत्यन्तै अनुशासनमा बसेर काम गर्दछ। यसले जनतासँगको सम्बन्धलाई अत्यन्तै सुमधुर बनाउँछ। यसको बोलीचाली नरम हुन्छ, मिठो हुन्छ। यसका तर्कहरू सत्य, न्याय र शान्तिको पक्षमा हुनेछ। यसले काम सत्य, न्याय र शान्तिको पक्षमा गर्नेछ। तर ती चिजहरूलाई हरण गर्न खोज्यो भने यस फोर्सले त्यो कुरा गर्न पाइँदैन भन्ने कुरा जुनसुकै मूल्य तिरेर भए पनि बताउनेछ।